मैले पाएँ जीवनको खुसी ईश्वरबाट तिमीलाई। मेरो यो जीवनमा उपहारको रूपमा दिनु भयो तिमीलाई।
अब जिउने छु यो जीवन तिमीसँग, तिम्रो सहयोगी बनी हिँड्ने छु तिमीसँग। अब जिउने छु यो जीवन तिमीसँग, तिम्रो सहयोगी बनी हिँड्ने छु तिमीसँग। जीवनको गोरेटो उकाली ओह्राली सधैँ तिम्रो साथमा हिँड्ने छु।
आज यो जीवनमा खुसीको रङ्ग छायो, यो मुटुले छुट्टै आनन्द पायो। आज यो जीवनमा खुसीको रङ्ग छायो, यो मुटुले छुट्टै आनन्द पायो। खुसीका दिनहरू तिमीसँगै काट्नु छ, दुःखका दिन पनि तिमीसँगै बाँच्नु छ।
म धन्यवादी छु ईश्वरप्रति, जसले हाम्रो भेट गराउनु भो। तिमी र मेरो बीच कहिले नछुटिने सम्बन्ध गाँस्यो। खुसीका दिनहरू तिमीसँगै काट्नु छ, दुःखका दिन पनि तिमीसँगै बाँच्नु छ। खुसीका दिनहरू तिमीसँगै काट्नु छ, दुःखका दिन पनि तिमीसँगै बाँच्नु छ।
बुवाको घर छाडी तिमी आफ्नो घर बनाउन आज जाँदैछौ। जसरी सजायौ यो घरलाई त्यसरी त्यो घरलाई पनि सजाउँदै जाऊ। ईश्वरको वरदान हो यो जीवन, एक्लो रहन असल छैन। विवाहले अर्थ राख्छ जीवनमा, यो त खेला खेले झैँ होइन। लाखौँ हजारौँमा एक छौ, अँध्यारोमा बलिरहन्छौ। ईश्वरको रचना तिमी अनमोल छौ। लाखौँ हजारौँमा एक छौ,
प्रिसिलाले एनोसलाई विशेष गरी एउटा चिन्हको स्वरूप यो मङ्गनीको औँठी लगाइदिनु हुनेछ। त उहाँले लगाउनु हुने छैन, फेरि हाम्रो कल्चर अलिक भिन्दै छ है। केटापट्टिको। हामी तपाईँलाई धन्यवाद भन्छौँ आजको दिन, जुन दिन प्रभु आज प्रिसिला अनि हाम्रो एनोसको
आफ्नो घर बनाउन आज जाँदैछौ। जसरी सजायौ यो घरलाई, त्यसरी त्यो घरलाई पनि सजाउँदै जाऊ।
जो पनि चेली हुनुहुन्छ, तपाईँ आइदिनुहोस्। दुईजनालाई नै म उठ्ने अनुरोध गर्छु। हुन्छ, तपाईँ बहिनीको छेउमा गएर मैले मेरो एक दुईवटा शब्दहरू तपाईँले रिपिट गर्नुपर्छ मेरो। हुन्छ, रिपिट गर्नुहोस् ल। हुन्छ, तपाईँले औँठी निकालिराख्न सक्नुहुन्छ। तपाईँले दाहिने हातको साइने औँलीमा लगाइदिनुपर्छ है। विवाहको लागि चाहिँ देब्रे हातको साइने औँली हो। सो मङ्गनीको लागि चाहिँ दाहिने हातको साइने औँलीमा तपाईँले लगाइदिनुपर्छ, दाहिने हातमा, राइट ह्यान्ड। हजुर, हुन्छ, तपाईँले मेरो पछि पछि भन्नुहोस् ल। हुन्छ, म यो औँठी तिमीलाई तिम्रो हुन लागेको दुलहाको तर्फबाट एक बैनाको रूपमा प्रतिज्ञासहित तिमीलाई प्रदान गर्दैछु। लगाइदिन सक्नुहुन्छ। त्यसै गरी विशेष गरी, हुन्छ, तपाईँ बस्न सक्नुहुन्छ यदि। Thank you. हुन्छ, यदि अब दुलहीतर्फबाट, हुन्छ, यो भन्नुहोस्, म यो औँठी तिमीलाई तिम्रो हुन लागेको दुलहीको तर्फबाट तिमीहरूको विवाहको निम्ति एउटा चिन्हको रूपमा तिमीलाई प्रदान गर्दैछु।
बुवाको घर छाडी तिमी आफ्नो घर बनाउन आज।
केही नभनी त सुहाएन है। यो बाबा चाहिँ कस्तो हुनुहुन्छ, उसको शब्द कस्तो होला भन्नुहुन्छ होला पछिबाट फेरि। त्यही कारणले दुई शब्द चाहिँ एङ्गेजमेन्ट भइसक्यो है। ढोकभेटको सुरुवातमा हाम्रो छोरीको विषयमा चाहिँ अब हाम्रो एउटा हृदयको टुक्रा होइन, हामीले यत्रो वर्ष उहाँलाई हामी दुईबाट भलो दान परमेश्वरले दिएको, अनि उसलाई हुर्काउँदै बढाउँदै यहाँसम्म हामीले ल्यायौँ। अनि आज हामी दुलहा एनोस भाइलाई हामी सुम्पिरहेछौँ, उहाँको परिवारलाई, उहाँको मण्डलीलाई हामी सुम्पिरहेका छौँ। यहाँ पास्टर बाबुहरू, एल्डर बाबुहरू है, साक्षी होइदिनु भएको छ, अनि धेरै प्रार्थना गरिदिनु भयो। हामी धन्यवाद दिन्छौँ तपाईँको सबै परिवारलाई। र विशेष गरिकन हाम्रो यो सानो एउटा अब छोरी, एउटा हाम्रो हृदयको टुक्रा आजदेखि अब दुलहाको हातमा गइरहेको छ है। अनि हामीलाई दुःख लाग्छ यो कुरो देख्दाखेरि, तर एउटा सुखको कुरा पनि के रहेछ भने हामीले छोरीलाई दिइरहेका छैनौँ, तर एउटा परिवारलाई निर्माण गरिरहेका छौँ भन्ने त्यो कुरो मलाई लाग्यो। र परमेश्वरलाई नै म धन्यवाद दिन्छु। हाम्रो छोरी एउटा यसरी हामीले लाड प्यारमा हुर्काएको, बढाएको है, अनि धेरै हामीलाई उसले सहयोग पुर्‍याएको, अनि हामीले पनि उसलाई धेरै माया दिएको। त्यस्तै माया तपाईँहरूले पनि हाम्रो छोरीलाई राखिदिनुहुन्छ होला। आउने भविष्यमा यिनीहरू दुईमा छोरीको कोही गल्ती भेट्यो भने डाइरेक्ट यसलाई नभनेर हामी गार्जियनलाई भनिदिनुहोस् तपाईँहरूले, हगि। अनि जस्तो हामीहरूले उहाँलाई प्यार दिएको छौँ, त्यस्तै अब व्यक्ति हाम्रो भाइ हुने होला, अब ज्वाइँ है, आजदेखि त अब ज्वाइँ भइगयो भनौँ भन्दा पनि हुन्छ। उहाँलाई पनि हामी यही अनुरोध गर्छौँ, दुईजना एकाअर्कामा झगडा नगर्ने, झगडा गरिहाल्यो भने परालको आगो होस्, त्यो चाहिँ निभिहालोस् है। अनि छोरी चाहिँ अहिले त, पहिला त कुम्लो कोटेरो भन्थ्यो है, अहिले त भिआइपी सुटकेस लिएर एक्लै घर नआओस्।
दुईजना जोडीमा आएको होस्, झगडा भयो भने दुईजना जोडीमा आएको होस् है, त्यो कुरो चाहिँ हामी चाहन्छौँ। यस कारणले गर्दा धेरै बोल्नु केही पनि छैन। हाम्रो छोरीको लागि, छोरीको तर्फबाट हाम्रो एउटा हृदयको टुक्रा तपाईँको मण्डलीमा, तपाईँको परिवारमा गइरहेको छ। सधैँको लागि गएको छैन, तर परिवार निर्माण हुनुको लागि गइरहेको छ। त्यसकारण तपाईँहरूले पनि प्रार्थनामा उचालिदिनुहोस्, हामी पनि प्रार्थनामा उचाल्छौँ। यी दुईको चाहिँ जीवन फल्दै फुल्दै डाँडामा राख।
छुटिन होइन, एकसाथ राख्नुहोस्। तपाईँलाई मनपर्ने घर बनोस् यो विवाह मण्डलीलाई येशूले प्रेम गरे झैँ गरून् दुलहीलाई दुलहा। बुवाको घर छाडी तिमी आफ्नो घर बनाउन आज जाँदैछौ। जसरी सजायौ यो घरलाई, त्यसरी त्यो घरलाई पनि सजाउँदै जाऊ। शुभकामना छ, शुभकामना छ, शुभकामना छ, शुभकामना छ। यो जोडी ईश्वरले बनाउनुभयो, यो जोडी ईश्वरले